बुधबारसम्म बैंक तथा वित्तीय संस्थामा करिब 25 अर्ब मात्र तरलता रहेको राष्ट्र बैंकले जनाएको छ। त्यस्तै अन्तर्बैंक ब्याजदर पनि बढेर 6% को हाराहारीमा पुगेको छ, जसले गर्दा वित्तीय प्रणालीमा फेरि लगानी योग्य रकमको समस्या देखिन गएको बैंकर्सहरू बताउँछन्। गत साता वित्तीय प्रणालीमा लगानी गर्न योग्य रकम 28 अर्बभन्दा बढी थियो। यस्तै अन्तर्बैंक ब्याजदर झण्डै 7% पुगेको थियो। बैंकिङ प्रणालीमा तरलता चाप परेपछि बैंकहरूले अन्तर्बैंक कारोबार बढाउँछन्, जसले गर्दा अन्तर्बैंक ब्याजदरमा उच्च वृद्धि भएको छ। यसलाई कम गर्न केन्द्रीय बैंकले बुधबार 10 अर्ब रुपियाँ रिपो मार्फत बिक्री गरेको थियो। एक साता अवधिको उक्त रिपो पनि असार 4 गते परिपक्व हुनेछ। यस्तै तरलता सङ्कट थप बढेपछि जेठ 30 गते बिहिबार पनि 15 अर्ब रुपियाँको रिपो बिक्री गर्ने भएको छ। दुई दिन लगातार रिपो बिक्रीमा राखेपछि वित्तीय प्रणाली दबावमा भएको स्पष्ट भएको छ। केन्द्रीय बैंकले उक्त रिपोमा 5% ब्याजदर नघटाई आवेदन दिन सक्ने व्यवस्था गरेको छ। सामान्यतया नेपाल राष्ट्र बैंकले अन्तर्बैंक कारोबार 5.5% भन्दा माथि लागेपछि वित्तीय उपकरण मार्फत वित्तीय प्रणालीमा रकम पठाउने गर्छ। सोही अनुसार तरलता अभाव सम्बोधन गर्न बुधबार रिपो बिक्री गरेको राष्ट्र बैंकको भनाइ छ। तरलता झन बढेपछि बिहिबार पनि उक्त रिपो बिक्रीमा राखेको छ। गत जेठ 21 गते एक साता अवधिको 15 अर्ब रुपियाँको रिपो जारी गर्दा 11 बैंकले 14 अर्ब 14 करोड रुपियाँ लगेका थिए।